आदरणीय दर्शकवृन्द, आज हामी यो बागमतीको किनारमा रहेको अत्यन्त पवित्र ठाउँमा आइपुगेका छौँ। हामी क्रिएटिभ खबर मार्फत तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, यो हामीले जुन अहिले देखिरहेका छौँ यहाँ एउटा शिवलिङ्ग हजुरहरूले देख्न सक्नुहुन्छ र उहाँ चाहिँ हाम्रो नेपालमा अवस्थित 64वटा ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग हुनुहुन्छ र उहाँको नाम चाहिँ जलेश्वर महादेव भनेर भन्ने गरिन्छ। र शास्त्रमा बताएअनुसार र विज्ञ गुरुहरूले बताएअनुसार चाहिँ यो शिवलिङ्गभन्दा तल यो चाहिँ जलको रूपमा शिवजी हुनुहुन्छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ दृश्य गरेर उहाँलाई पूजा गर्नको लागि अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि यो सिम्बोलिक तरिकाले साङ्केतिक रूपमा चाहिँ यहाँ शिवलिङ्गको स्थापना गरिएको हो। त्यसैले जति पनि भक्तजनहरू गुह्येश्वरी मन्दिरमा दर्शन गर्न आउनुहुन्छ, गुहेश्वरीभित्र आफैमा पनि गुहेश्वर र माता गुहेश्वरीको अवस्थिति छँदैछ। यहाँहरूले स्वस्थानीमा वर्णित गरेको कुरा सुन्नुभएको छ। तर यो ठिक्क गुहेश्वरी मन्दिरमा जाने पुलको दायाँपट्टि साइडमा चाहिँ यो जलेश्वर महादेव पनि हुनुहुन्छ। त्यसैले हामीहरू आग्रह गर्न चाहन्छौँ, यहाँ आएर यहाँहरूले जल अर्पण गर्न सक्नुहुन्छ, बेलपत्र अर्पण गर्न सक्नुहुन्छ। त्यसै गरी पञ्चामृतले अभिषेक गर्न जरुरी छ उहाँलाई पनि। त्यसैले हाम्रो 64 ज्योतिर्लिङ्गमध्ये एउटा जलेश्वर महादेवलाई पनि हामीहरूले पुकारा गरौँ र विश्वमा शान्ति होस्, नेपालमा शान्ति होस्, यही नै हामी कामना गर्न चाहन्छौँ क्रिएटिभ खबर मार्फत। र यो धारामा चाहिँ 24 घन्टा निरन्तर रूपमा पानीको बहाव भइरहेको हुन्छ र यहाँ हामीले सर्वप्रथम गुहेश्वरी माताको दर्शन गर्नुभन्दा अगाडि आफूलाई जलले सिंचित गरेर पवित्रीकरण गर्न जरुरी छ। त्यसपछि अहिले मैले बताए जस्तो गरेर चाहिँ यो जल लिएर गएर हामीले जलेश्वरमा अर्पण गर्न सक्छौँ। त्यसपछि जलेश्वरमा अर्पण गरिसकेपछि हामीले यहाँ पिपलको रूपमा पनि जल अर्पण गर्न सक्छौँ। यसले हामीले सम्पूर्ण ग्रह दोष को चाहिँ शमन हुन्छ भन्ने गरिन्छ। यसरी हामीले जल अर्पण गरेर शिवजीलाई प्रणाम गर्नुपर्छ, नमस्कार, हाम्रो भक्तिभाव दर्शाउनुपर्छ। त्यसपछि त्यही नै धाराबाट फेरि हामीले जल चाहिँ यो पिपलको रूपमा चढाउन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो ग्रह दोष र विशेष गरी शनि ग्रहको चाहिँ कटाक्षलाई चाहिँ शान्त गर्छ भन्ने चलन छ। त्यसैले यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जति पनि भक्तहरू आउनुहुन्छ यहाँबाट जल यसरी लिएर गएर हातको अन्जुलीले होस् अथवा तामाको लोटाबाट हामीले यसरी पिपलको रूपमा चाहिँ जल अर्पण गर्न सकिन्छ। यसको वैज्ञानिक पक्ष अब मैले भनिरहन जरुरी नपर्ला। पिपल भनेको अत्यन्त धेरै अक्सिजन दिने एउटा वृक्षको रूपमा हामीले हेरिन्छ र शास्त्रहरूमा भगवान विष्णुलाई चाहिँ यो पिपलको एउटा अंशावतारको रूपमा पनि लिने गरिन्छ। पिपललाई भगवान विष्णुको अंशावतारको रूपमा हजुरहरूले स्वस्थानीमा पनि यो कुरा सुनिसक्नु भएको छ। त्यसैले हाम्रो ऋषिमुनिहरूले जति पनि संस्कारहरू बनाउनु भयो त्यो अत्यन्त वैज्ञानिक छ। त्यो पर्यावरणीय हिसाबले हाम्रो स्वास्थ्यको दृष्टिकोणले अत्यन्त वैज्ञानिक भएको कारणले गर्दाखेरि हामीले हाम्रो संस्कृतिलाई चाहिँ अपनाउनु जरुरी छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। यो चाहिँ बागमती नदीलाई पार गरेर हाम्रो गुहेश्वरी मन्दिरमा प्रवेश गर्ने एउटा पुल हो र यो पुलबाट हामी यसरी अगाडि बढ्दै गुहेश्वरी माताको दर्शन गर्न सक्छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ गुहेश्वरी माताको यो मुख्य ढोकामा नै गणेशजी चाहिँ बायाँपट्टि अवस्थित हुनुहुन्छ, किनकि गणेशजी भनेको चाहिँ यो माता पार्वतीको सन्तान भएको कारणले गर्दाखेरि र कार्तिकेयजी अथवा स्कन्दजी चाहिँ भगवान शिवको सन्तान भएको कारणले गर्दाखेरि जहिले पनि हामीले हाम्रा मुख्य मन्दिरहरूमा हेर्नुभयो भने तपाईँहरूले गणेशजीलाई बायाँपट्टि र कार्तिकेयजीलाई चाहिँ दायाँपट्टि देख्न सक्नुहुन्छ। त्यसैले पहिला हामीले गणेशजीलाई यसरी चरण स्पर्श गरेर गणेशजीको वन्दना गरेर उहाँलाई दुबो लड्डुहरू चढाएर त्यसपछि फेरि दायाँपट्टि रहेको त्यो स्कन्दजीको अथवा कार्तिकेयजीको पूजा गरिसकेपछि त्यसपछि हामी गुहेश्वरी मन्दिरको लागि भित्र प्रवेश गर्न सक्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो कार्तिकेयजीको मूर्ति हो। त्यसैले जबसम्म हामीले चाहिँ यो ढोकामा भएको अथवा द्वारपालहरूलाई वन्दना गर्दै उहाँहरूको भक्तिभावले पूजा गर्दै अगाडि बढ्दैनौँ तबसम्म सिद्धि हुनको लागि अलिकति कठिन पर्छ। त्यसैले तन्त्रशास्त्रमा यो विधि विधानलाई पनि हामीले धेरै जोड दिनु जरुरी हुन्छ। आदरणीय दर्शकवृन्द, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो भित्तामा चाहिँ माता कालीको एउटा स्वरूपको अलिकति तान्त्रिक स्वरूपको चाहिँ एउटा बिम्ब झल्काइएको छ। त्यसै गरी माथि यहाँले देख्न सक्नुहुन्छ चन्द्रमा हुनुहुन्छ र गणेशजीलाई चन्द्रमाको प्रतीक अथवा कुण्डलिनी जागरणमा सबभन्दा पहिलो चक्र मूलाधार चक्रको देवताको रूपमा गणेशजीलाई हामीले चाहिँ मतलब पूजा गर्ने गरिन्छ, आह्वान गर्ने गरिन्छ। जसरी कुण्डलिनीमा मुख्य गरी तीनवटा नाडीहरू इडा, पिङ्गला र सुषुम्नामध्ये इडालाई प्रतिनिधित्व गर्दै गणेशजीले चन्द्रमाको सङ्केत गर्नुहुन्छ। त्यसै गरी स्कन्दजीले चाहिँ पिङ्गला नाडीमध्ये सूर्यलाई चाहिँ गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ। यसलाई चन्द्र नाडी र सूर्य नाडी पनि भन्ने चलिन्छ। र हाम्रो तन्त्रशास्त्रमा, हाम्रो धर्मशास्त्रमा यो योग साधना गर्दाखेरि चाहिँ यो हाम्रो चन्द्र र सूर्य नाडीको सन्तुलनले र ईश्वरीय कृपाले, गुरु कृपाले चाहिँ हाम्रो कुण्डलिनी जागरण गराएर सहस्रारमा पुगेर परमात्मा प्राप्तिको लक्ष्यमा प्राप्त गर्न जानुपर्छ भन्ने पनि एक किसिमको भनाइ छ। यसलाई हामीले अत्यन्त गम्भीर ढङ्गले लिएर यो साधनामा लाग्नुपर्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आदरणीय दर्शकवृन्द, हेर्नुहोस्, हामी सिँढी उक्लिँदै माता गुह्येश्वरीको अत्यन्त पवित्र प्राङ्गणमा चाहिँ अग्रसर भइरहेका छौँ र माता भगवतीको दर्शन गर्न आउँदाखेरि हामीले अत्यन्त पवित्र ढङ्गले स्नान गरेर त्यही किसिमको वस्त्र, त्यही किसिमको पवित्रता मेन्टेन गरेर आउँदाखेरि अझै राम्रो हुन्छ। किनकि यो भनेको माता शक्ति कालीको स्थान हो र शास्त्रमा वर्णित यो प्रमाण अनुसार चाहिँ जसले आफ्नो कुण्डलिनी जागरण गराउन चाहन्छ अथवा जसले माता कालीको दर्शन गर्न चाहन्छ त्यो व्यक्तिले चाहिँ सबैभन्दा पहिला आउन पर्ने ठाउँ भनेको चाहिँ यो गुह्यकाली हो। किनकि कुण्डलिनी जागरणमा अथवा तन्त्रशास्त्रमा मूल काली अथवा प्रथम काली भनेर उहाँलाई चिन्ने गरिन्छ। जस्तो महाकालीको दर्शन गर्दा रक्तकाली, दन्तकाली, जुनसुकै कालीको पनि दर्शन गर्दाखेरि सबभन्दा पहिले मूल काली जुन हाम्रो कुण्डलिनी जागरणमा बेस चक्र अथवा मूलाधार चक्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको दर्शन गरेर मात्रै अरू कालीहरूको दर्शन गर्दाखेरि अथवा हामीले साधना गर्दाखेरि मात्रै सिद्धि हुन्छ भन्ने भनाइ छ। त्यसैले आउनुहोस्, हामी अगाडि बढ्दै जाउँ। र यो मन्दिरको प्राङ्गणमा चाहिँ यो सिंहको मूर्तिहरू स्थापना गरिएको छ, यहाँले देख्न सक्नुहुन्छ। यो भनेको देवीको वाहनको रूपमा एउटा शक्तिको प्रतीकको रूपमा चाहिँ हामीले पूजा गर्छौँ। र कतिपय तन्त्रज्ञहरूले, विज्ञ गुरुहरूले चाहिँ हामीलाई के बताउनुहुन्छ भने जब हामी मन्दिरमा प्रवेश गर्छौँ त्यसपछि उहाँको वाहनहरूलाई अथवा जसरी यहाँ हजुरले देख्न सक्नुहुन्छ त्रिशूलहरूलाई अथवा यहाँ रहेका अन्य देवी देवताहरूलाई पनि हामीले पूजा र आराधना गर्दै त्यो विधि विधान पुरा गर्दै हामी अगाडि बढ्यौँ भने मात्रै त्यो सिद्धि प्राप्त हुन्छ अथवा अझै बढी पुण्य लाभ प्राप्त हुन्छ भन्ने पनि भनाइ छ। त्यसैले यहाँहरू जब गुह्येश्वरी मन्दिरको दर्शन गर्न आउनुहुन्छ यी सिंहहरूलाई पनि फुलले अथवा अबिरले अथवा अन्य कुनै पदार्थहरू चढाएर चाहिँ यहाँहरूले आफ्नो भक्तिभाव दर्शाउनु भयो भने माता अझै बढी प्रसन्न हुनुहुन्छ। किनकि हामीले दुर्गा सप्तशतीमा प्रष्ट रूपमा देख्न सक्छौँ, कसरी सुन्न सक्छौँ, हेर्न सक्छौँ, पढ्न सक्छौँ। किनकि जब शास्त्रको हामीले सूक्ष्म रूपमा अध्ययन गर्दै जान्छौँ त्यहाँ चाहिँ यी सम्पूर्ण कुराहरूको पूजा गरिएको अथवा आह्वान गरिएको कुराहरू हामीले देख्न सक्नुहुन्छ। जसरी यहाँहरूले हेर्नुहोस्, यो चाहिँ कतिपय भक्तहरूले यहाँ आएर दीपदान गर्नुहुन्छ, त्यसले पनि एक किसिमको पुण्य हुन्छ भन्ने भनाइ छ। र यहाँ अगाडि यहाँले देख्न सक्नुहुन्छ यो पारिजातको एउटा अत्यन्त हरियालीपूर्ण एउटा वृक्ष छ। यो फुल जति हामीले जति धेरै मतलब चढाउन सक्यौँ, शिवलिङ्गमा जति धेरै फुल चढाउन सक्थ्यौँ भक्तिभावले, त्यसले अझै बढी हामीलाई सिद्धि प्राप्त हुन्छ। आदरणीय दर्शकवृन्द, मैले यहाँ हजुरलाई दृश्यावलोकन गराइरहेको छु र यहाँ पनि हजुरले गणेशजी र कार्तिकेयजीको सानो सानो मूर्ति देख्न सक्नुहुन्छ। त्यसको माथि चाहिँ यो नाग देवता हुनुहुन्छ। त्यसै गरी यो जस्तो तन्त्रशास्त्रमा देवीको छेउछाउमा चाहिँ थुप्रै डाकिनी साकिनीहरू उहाँको गणहरू चाहिँ उपस्थित हुनुहुन्छ। त्यसैले उहाँहरूलाई पूजा गर्दै उहाँहरूलाई आराधना गर्दै अगाडि बढ्यौँ भने मात्रै हामीले देवी माताको र अल्टिमेटली दर्शन पाउन सक्छौँ। नत्र भने ती डाकिनी साकिनी हाकिनी राकिनीहरूले अथवा उहाँका गणहरूले चाहिँ आफ्नो पूजा नगरिकन प्रत्यक्ष रूपमा अगाडि बढ्न खोज्दाखेरि अलिकति बाधा दिन्छन् भन्ने समेतको भनाइ छ। त्यसैले यहाँहरू गुह्येश्वरी माताको दर्शन गर्न आउँदाखेरि सबैभन्दा पहिला मैले अघि बताइसकेँ, गेटमा चाहिँ प्रमुख द्वारमा नै गणेशजी र कार्तिकेयजीको पूजा गर्दै अगाडि बढेर यो सिंहहरूलाई, त्रिशूललाई, यहाँका रहेका अन्य देवी देवताहरू, सम्पूर्ण देवी देवताहरूलाई पूजा गर्दै आराधना गर्दै त्यसपछि बल्ल हामी भित्र गएर दर्शन गऱ्यौँ भने र आफ्नो मनले चाहेको कामना पुरा गऱ्यौँ भने पुरा हुन्छ भन्ने भनाइ छ। यो चाहिँ यहाँले देख्न सक्नुहुन्छ, सयौँ वर्ष अगाडि, सम्भवतः सायद हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूले कलात्मक ढङ्गले डिजाइन गरेको यो मन्दिरहरू, हाम्रो काष्ठकलाहरू हेर्नुहोस्। हामी कति धनी छौँ, हामी कति सम्पन्न छौँ। हामी आज घुम्नको लागि, हामी आज दृश्यावलोकनको लागि विदेशतिर गएर विदेशीहरूको धर्म संस्कृतिलाई र त्यहाँका वास्तुकला, चित्रकला, मूर्तिकलाको चाहिँ अत्यन्त खुलेर प्रशंसा गर्छौँ। तर आफ्नो देशको हाम्रो आफ्नो संस्कृति, आफ्नो धर्म संस्कृतिलाई चाहिँ हामीले त्यति जोड दिँदैनौँ। त्यसैले हामी क्रिएटिभ खबर मार्फत यो पनि आह्वान गर्न चाहन्छौँ, यो हाम्रो सम्पूर्ण धर्म संस्कृतिलाई हामी आफैले जोगाउनु पर्नेछ, हामी आफैले यसको गौरवपूर्ण इतिहासलाई चाहिँ उजागर गर्नु परेको छ। आउनुहोस्, हातमा हात मिलाएर हामी सबै अगाडि बढौँ। यहाँले देख्न सक्नुहुन्छ गुह्येश्वरी मन्दिरको सबैभन्दा माथि एउटा यहाँको अत्यन्त राम्रो विशेषता भनेको चाहिँ जस्तो षट्कोण एउटा देख्नुहुन्छ यहाँले, र यो मन्दिर पूर्ण रूपमा खुल्ला छ। यसको माथि चाहिँ मन्दिरको, माताजीको मन्दिरको माथिपट्टि कुनै छाना राखिएको छैन र साइडमा यहाँहरूले हेर्नुभयो भने गजुरको चारैतिर नाग चाहिँ त्यहाँ संरक्षण दिइरहेको देखिन्छ, त्यो दृश्य देखिन्छ। यो नाग देवताको सिम्बोलिक रूपमा चाहिँ जस्तो हामीले भगवान शिवजीको गहनाको रूपमा पनि बासुकीनाथजी हुनुहुन्छ, त्यसै गरी भगवान विष्णु चाहिँ शेष नागमाथि नै शयन गर्नुहुन्छ भन्ने चलन भन्ने छँदैछ, शास्त्रीय मान्यता छँदैछ। र यो देवीको ठाउँमा पनि नाग देखाउनुको पछाडिको साङ्केतिक अर्थ भनेको चाहिँ यो कुण्डलिनी जागरणसँग नै यसले सम्बन्ध राख्छ। र शास्त्रमा वर्णित भएअनुसार जब हाम्रो कुण्डलिनी जागरण भएर सहस्रार चक्रमा जान्छ, त्यसपछि मात्र हामीलाई त्यो ब्रह्मबोध, ईश्वरको बोध, माताको शक्तिको बोध हुन्छ। त्यसैले यो साङ्केतिक रूपमा सबैभन्दा माथि नाग राखिन्छ। यो एउटा रक्षाको दृष्टिकोणले पनि हुनसक्छ र अर्को चाहिँ कुण्डलिनी जागरणको लागि हो। र मैले अघि नै यहाँहरूलाई बिन्ती गरिसकेको छु, कुनै पनि कालीहरू जस्तो महाकाली, कलकत्ते काली, दक्षिण काली, रक्तकाली, दन्तकाली, मौलाकाली, बागलुङ काली, गुराँस काली, जुनसुकै कालीको दर्शन गर्नुभन्दा पनि पहिला सबैभन्दा पहिले हामीले गुह्येश्वरी माताको गुह्य कालीको दर्शन गर्नुपर्छ। किनकि हाम्रो शरीरमा स्थित मेरुदण्डमा स्थित सातवटा चक्रहरूमध्ये प्रथम चक्र मूलाधार चक्र हो र मूलाधार चक्र गुह्य चक्र अथवा त्यो गुह्य भागमा रहेको हाम्रो कुण्डलिनी शक्तिलाई जागरण गर्नको लागि, त्यो मातृशक्तिलाई जागरण गर्नको लागि सबैभन्दा पहिले हामीले आएर गुह्यकाली मातासँग आशीर्वाद लिएर गुह्यकाली माताको चाहिँ आज्ञा प्राप्त गरेर उहाँबाट चाहिँ पर्मिसन लिएर मात्रै त्यो साधना गऱ्यो भने सफल हुन्छ। त्यसैले म सम्पूर्ण हिन्दूहरू 3 करोड नेपालीहरू जसले हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ, हिन्दू हुनुहुन्छ, उहाँहरूलाई पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि अवश्य रूपमा यहाँहरू गुह्यकाली माताको दर्शन गर्न आउनुहोस्। यो गेटको छेउमै रहेको एउटा मौलो जस्तो छ र यहाँ चाहिँ गुह्यकाली मातालाई बलि दिने भक्तहरूले चाहिँ यहाँ यो ठाउँमा बलि दिनुहुन्छ। त्यसैले यसको पनि शक्ति छ। हुन त कतिपय मिडियामा आजभोलि कुराहरू आइरहेको छ यो बलि प्रथा ठिक हो या होइन भन्ने कुरा, तर कतिपय अवस्थामा तन्त्रशास्त्रमा बलि प्रथाले बलि दिँदाखेरि चाहिँ देवी देवताहरू प्रसन्न हुनुहुन्छ, हाम्रो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने पनि चलन छ। त्यसैले यसलाई विवादको विषय बनाउनुभन्दा पनि हामी सबैले मिलेर सही ढङ्गले देवी देवताको आराधना गर्नुपर्छ र विश्व शान्तिको लागि, हाम्रो देशको शान्तिको लागि र शक्तिको लागि हामी सबैले मिलेर प्रार्थना गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। यो हामीले गुह्येश्वरी मन्दिरको सिँढीबाट उक्लिँदाखेरि जस्ट दाहिनेपट्टि एउटा तपाईँले यहाँहरूले स्तम्भ देख्न सक्नुहुन्छ र तल बेसमा चाहिँ यो हाम्रो धर्मशास्त्रमा कुर्मा अवतार पनि भनिन्छ, कश्यप अवतार, जहाँ चाहिँ कछुवाको एउटा ठुलो मूर्ति देख्न सकिन्छ यहाँ। र यो कछुवाले एक ढङ्गले चाहिँ जस्तो कछुवा पानीमा पनि हिँड्न सक्छ, जमिनमा पनि हिँड्न सक्छ, यसले मल्टी डाइमेन्सनको प्रतिनिधित्व गर्छ भने त्यसै गरी कछुवाले जसरी आफ्नो टाउको चाहिँ असुरक्षा हुँदाखेरि भित्र लुकाउँछ र अत्यन्त सुरक्षित भएर रहन्छ, त्यसै गरी हामीले हाम्रा पाँचैवटा इन्द्रियहरूलाई आँखा, नाक, कान, मुख, जिब्रो, छाला, यो पाँचवटा इन्द्रियहरूलाई नियन्त्रण गरेर हामी मनलाई नियन्त्रण गर्दै, बुद्धिलाई नियन्त्रण गर्दै आत्मामा लय हुनुपर्छ, परमात्मा विलय हुनुपर्छ भन्ने खालको साङ्केतिक रूपमा पनि यसले चाहिँ कछुवाले चाहिँ हामीले इन्द्रिय नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई देखाउँछ। त्यसैले हाम्रो धर्मशास्त्रमा हाम्रा मठ मन्दिरहरूमा भएका जति पनि मूर्तिहरू छन्, देवी देवताहरू हुनुहुन्छ, त्यहाँ हतियारहरू राखिएको हुन्छ, यी सबै कुराको चाहिँ ठुलो साङ्केतिक अर्थ हुने भएको हुनाले हामीले त्यसलाई त्यही ढङ्गले अत्यन्त आदरपूर्ण ढङ्गले, अत्यन्त गहन ढङ्गले यसलाई लिनुपर्छ जस्तो लाग्छ। र आदरणीय दर्शकवृन्द, हामीले जुन अहिले भनिरहेका छौँ यो गुह्येश्वरी मन्दिरको महिमाको बारेमा अरू थप कुरा बताउनु पर्दाखेरि यो आश्विनको नवरात्रमा चाहिँ भगवान पशुपतिनाथका मुख्य पुजारीहरू पाँचवटा जुन भारतबाट, दक्षिण भारतबाट आउनुभएका पाँचवटा जुन मुख्य भट्टहरू हुनुहुन्छ, मुख्य पुजारीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो नवरात्रको बेलामा चाहिँ आएर गुह्येश्वरी मन्दिरको दर्शन गर्नैपर्छ, गुह्येश्वरी मन्दिरको पूजा गर्नैपर्छ। यो पनि एउटा शक्तिको महिमाको रूपमा छ। र गुह्येश्वरी मन्दिर चाहिँ आफैमा यो आम्नाय अन्तर्गत चाहिँ उत्तर आम्नाय अन्तर्गत पर्दछ। यो तन्त्रको विभिन्न विधि वाक्य र निषेध वाक्यहरूमध्ये अलिकति मात्रै मैले यहाँ सङ्केत गर्न खोजेको छु, सम्पूर्ण कुराहरू यहाँ भन्न मिल्दैन, कतिपय कुराहरू यहाँले यसको गम्भीरतालाई बुझ्नुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। त्यसै गरी तन्त्रशास्त्रमा हादी विद्या र कादी विद्या भन्ने हुन्छ र हादी विद्याले चाहिँ मोक्ष मात्र दिन्छ भने कादी विद्याले चाहिँ भोग र मोक्ष दुवै दिन्छ। त्यसैले तन्त्रशास्त्रमा कादी विद्या अन्तर्गत रहेर कतिपय कापालिक परम्परा अन्तर्गत रहेका साधकहरूले र अरू थुप्रै तन्त्र विशेषज्ञहरूले पनि आएर यहाँ थुप्रैचोटि चाहिँ दुर्गा सप्तशतीको र आफ्नो तान्त्रिक विधिको उपासना गरेको हामीले देख्छौँ। त्यसैले जति पनि नेपालभरि रहनुभएका, विश्वभरि रहनुभएका आदरणीय नेपाली भक्तजनहरू लगायत भारतवर्षमा रहनुभएका, संसारभरि रहनुभएका सम्पूर्ण हिन्दूहरूलाई नेपालमा आएर पशुपतिनाथ महाराजको दर्शनका साथसाथै गुह्येश्वरी मन्दिरको पनि यहाँले दर्शन गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्। र मेरो व्यक्तिगत रूपमा यही प्रार्थना छ, विश्वमा शान्ति होस्, नेपालमा शान्ति होस्, नेपालमा।
कुनै पनि हालतमा युद्ध नहोस्। विशेष गरी एमसीसी पास भइसकेको अवस्थामा एसपीपीको जुन विवाद आइरहेको छ, यो कुरामा हामी अत्यन्त गम्भीर भएर हामीले हाम्रा 33 कोटी एकैचोटि जगाउनु पर्ने बेला आएको छ, नत्र भने हामी सङ्कटकालीन अवस्थामा जाँदैछौँ। यो पनि हामीले क्रिएटिभ खबर मार्फत हाम्रा आदरणीय यस टिमका साथी दिपेन्द्रजी र मेरो व्यक्तिगत रूपमा यहाँहरू सम्पूर्णलाई अनुरोध छ, प्रार्थना छ। र त्यसै गरी जस्तो बुद्ध पूर्णिमाकै दिन चण्डी पूर्णिमा पर्ने गर्छ, गुरु गोरक्षनाथको प्राकट्य जयन्ती पनि पर्छ। एक किसिमले बौद्ध धर्म र हिन्दू धर्मको जुन एक किसिमको आत्मिक एकता छ, भित्रदेखि नै अस्तित्वगत एकता छ, त्यो पनि गुहेश्वरी मन्दिरसँग जोडिएको छ। र भन्ने पनि गरिन्छ यो स्वयम्भूको कमलमा चाहिँ जुन बुद्ध भगवान फुल्नुभयो र उहाँले बुद्ध धर्मको जुन ज्योति चाहिँ संसारभरि फैलाउनु भयो, उहाँ बुद्धको चाहिँ मेन गानो अथवा फेद भनेको चाहिँ गुहेश्वरी मन्दिरको भित्र कुण्डमा छ भन्ने पनि गरिन्छ। त्यसैले गुहेश्वरी माताको शक्ति र काली माताको शक्ति, भगवान शिवको शक्ति नै बुद्ध मार्फत प्रकट भएको हो। हाम्रो बिचमा गहिरो एकता छ भन्ने कुरालाई पनि हामीले यो बुझ्न जरुरी छ। र चण्डी पूर्णिमाको दिन थुप्रै बुद्ध लामाहरू, बुद्ध गुरुहरू पनि यहाँ आएर माता भगवतीको आराधना गर्नुहुन्छ। थुप्रै बुद्ध धर्मावलम्बीहरू, आदरणीय नेपालभरिका संसारभरिका बुद्ध गुरुहरू लगायत बुद्ध धर्मावलम्बीहरू पनि यहाँ आएर दर्शन गर्नु हाम्रो लागि एउटा एकताको विषय पनि हो, यो गौरवको विषय पनि हो। त्यसैले हामीले भन्ने गरेका छौँ सबै धर्म सबै जाति नेपाली हामी साथी साथी। त्यसैले हामीले हाम्रो देशको राष्ट्रिय एकता, धार्मिक एकता र जातीय एकतालाई अखण्ड राख्नुपर्छ। विदेशी षड्यन्त्रकारीहरूले हामीलाई जातीय रूपमा धार्मिक रूपमा फुटाउन खोजिरहेका छन्। यसतर्फ अत्यन्त सचेत बनेर 3 करोड नेपाली, मैले अघि नै पनि भने 33 कोटी एकैचोटि जागेर यो देशको धर्म संस्कृति र राष्ट्रियता रक्षा गर्दै हामी विकासको मार्गमा अगाडि बढ्दै यो देशलाई संसारको एउटा समृद्ध र शान्तपूर्ण देशको रूपमा हामी सबैले चिनाउनु पनि जरुरी छ भन्ने जस्तो लाग्छ। र अर्को कुरा यो शास्त्रमा चाहिँ यो गुह्यकाली उपनिषद, गुह्य उपनिषद र महाकाल संहितामा पनि गुहेश्वरी माताको बारेमा थुप्रै कुराहरू वर्णन पाइन्छ। यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ थुप्रै सिद्ध गुरुहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ कतिपय अवस्थामा यो तन्त्रशास्त्रमा PhD गरेका गुरुहरूले थुप्रै किताबहरू पनि लेख्नुभएको छ। यसको बारेमा यहाँले अध्ययन गर्दै अगाडि बढ्नुभयो भने गुहेश्वरी माताको बारेमा अझै उहाँको शक्ति, उहाँको महिमाको बारेमा अझै धेरै कुराहरू खुल्दै जान्छ। आदरणीय दर्शकवृन्द, लम्बकर्ण भट्टले दर्शन पाएको हामीले भर्खरै तपाईँहरूलाई यो तस्बिर देखायौँ। यो स्वरूपमा चाहिँ लम्बकर्ण भट्टलाई माता गुह्यकालीले दर्शन दिनुभएको थियो। यहाँहरूले देखिरहनु भएको छ एकजना अत्यन्त पूजनीय वन्दनीय व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ र उहाँ चाहिँ श्री गुहेश्वरी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री रामकृष्णजी हुनुहुन्छ। सरलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो मिडियामा।
हस् धन्यवाद।
सरको परिचय?
नमस्कार, म रामकृष्ण डङ्गोल, म यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष र यो मन्दिरको पालोवाला पनि हुँ।
हजुर हजुर
यो मन्दिरको विषयमा हजुरलाई अलिकति जानकारी गर्नु पर्दाखेरि चाहिँ यो मन्दिर सत्ययुगसँग जोडिएको मन्दिर हो।
हजुर
सत्ययुगमा माता सत्यदेवीको गुह्य अङ्ग पतन भई गुहेश्वरी मन्दिरले चिनिएको मन्दिर हो।
हजुर हजुर
यो मन्दिरमा विशेष गरिकन तान्त्रिक विधिबाट पूजा अर्चना हुने गर्छ। हरेक दिन बिहान स्नान र 8 बजेदेखि 11 बजेको समयमा यहाँ दैनिक नियमित पूजा र दिउँसोको समयमा फेरि स्नान हुन्छ अनि साँझको सूर्यास्त हुनु अगाडि आरती विधिबाट चाहिँ यो मन्दिरको नियमित काम सञ्चालन हुँदै आएको छ।
हजुर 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 हजुर। जस्तो यहाँले भन्नुभयो सत्ययुगदेखि नै अवस्थित भनेपछि यो शक्तिपीठको रूपमा रहेको मन्दिर हो।
हजुर, एकदमै यो हामीले विभिन्न धार्मिक पुस्तकहरूमा पनि यो मन्दिरको विषयमा हामीले हेर्न सकिन्छ।
हजुर
यो 51 शक्तिपीठहरूमध्ये एक शक्तिपीठ नेपालमा यो पनि हो।
हजुर हजुर
अर्को एक शक्तिपीठ भनेको धरानको दन्तकाली।
हजुर
अरू बाँकी शक्तिपीठहरू इन्डिया, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानसम्म भएको हामीले जानकारी पाउन सकिन्छ।
हजुर। जस्तो हामीले स्वस्थानीमा पढे अनुसार चाहिँ यहाँ माता सतीदेवीको गुह्य पतन भएको र शिव शक्ति रूपमा र शिवको रूपमा चाहिँ गुहेश्वर भगवान हुनुहुन्छ होइन? भनेपछि यहाँ एउटा ज्योतिर्लिङ्ग पनि अवस्थित हुनुहुन्छ यो मन्दिरमा, जहाँसम्म हामीलाई लाग्छ।
यस्तो छ, इतिहासको कुरालाई हामीले पल्टाएर हेर्ने हो भने हरेक शक्ति भएको मन्दिरमा त्यहाँ शिव र शक्तिको प्रतीकको रूपमा भएको नै हुनुपर्छ। किनभने जुन ठाउँमा शक्ति हुन्छ त्यहाँ शिवको रूप पनि हुन्छ।
हजुर
जस्तै यहाँ गुहेश्वरी माताको मन्दिर छ भने त्यहाँ यसको ठिक अगाडि फ्रन्ट साइडमा सिद्धेश्वर महादेवको मूर्ति पनि छ होइन।
हजुर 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 हजुर
सती र शिव जुनै ठाउँमा भएको हामीले चाहिँ पाउन सकिन्छ।
हजुर। अनि यहाँ चाहिँ गुरु जस्तो पूजा गर्ने गुरुहरू कुन समुदायबाट हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँहरूको लागि सरकारले के व्यवस्था गरेको छ त्यसको बारेमा केही भन्न सकिन्छ?
यसमा यस्तो छ, यहाँ विशेष गरी यो गुहेश्वरी मन्दिरको सवालमा हरेक कुराको व्यवस्था आजसम्म इतिहासदेखि आजसम्म चाहिँ नेपाल सरकारको एउटा निकाय भनौँ गुठी संस्थान कार्यालयबाट हुँदैछ।
हजुर हजुर हजुर
यो गुठी संस्थान कार्यालयबाट यहाँ नियमित पूजा अर्चना र वर्षभरि चलाउनु पर्ने जति पनि पर्व पूजाहरू छ त्यो कार्यालयबाट यहाँ चाहिने जति पनि पूजा सम्बन्धी सामग्री व्यवस्था भइरहेछ।
हजुर हजुर
अनि अर्को कुरा, यहाँको नियमित कामहरू सञ्चालन गर्न, यहाँको सम्पूर्ण पूजाआजाको व्यवस्थापन गर्न, यहाँको सरसफाइ गर्न र यहाँ आवश्यक पर्ने जति पनि नियमित आवश्यक पर्ने सामानको व्यवस्थापन गर्नदेखि लिएर अनि यहाँको पूजा पुजारी, यहाँको पालावाला व्यवस्थापन गर्नको लागि चाहिँ गुठी अन्तर्गतको एउटा समिति छ, जसलाई हामी गुह्येश्वरी मन्दिर व्यवस्थापन समिति भन्छौँ।
हजुर हजुर।
त्यो अहिले म गुह्येश्वरी मन्दिर व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यहाँ जति पनि नियमित गर्नुपर्ने कामहरू अहिले यो व्यवस्थापन समितिबाट गरिरहेको।
जस्तो यहाँ भक्तजनहरूले चाहिँ जस्तो विवाह, व्रतबन्ध, मतलब यो के भन्छ 6 महिनामा गर्ने यो जुन पास्ने भन्छ क्या हो, भात खुवाउने के भन्छ नि होइन, त्यस्ता क्रियाकलापहरू पनि मैले गरिरहेको देखेको छु। त्यसको चाहिँ व्यवस्था के छ? जस्तो विवाहको लागि आउँदाखेरि के व्यवस्था छ यहाँ?
यहाँ यस्तो छ, यो प्रायः जस्तो शक्तिपीठ मन्दिरहरूमा हाम्रो हिन्दू धर्मसँग जोडिएका आदरणीय व्यक्तिहरूले चाहिँ शुभ कार्यहरू गर्ने गर्छ। त्यो शुभ कार्यहरू अन्तर्गत विवाह, व्रतबन्ध, पास्ने, बेल विवाह, यी कामहरू चाहिँ नियमित रूपमा यहाँ हुँदैछ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ हामीले चाहिँ के कतिसम्म व्यवस्था गर्ने गरेका छौँ भन्दाखेरि, जस्तै शुभ विवाहको लागि चाहिँ कुनै पनि काम गर्नु परेको खण्डमा यो मन्दिर व्यवस्थापन समितिले चाहिँ त्यो शुभ विवाहको लागि सम्पूर्ण आवश्यक पर्ने सामग्रीहरू यो मन्दिर व्यवस्थापन समितिले नै व्यवस्थापन गर्ने एउटा व्यवस्था मिलाइएको छ भने अर्को जस्तै व्रतबन्धको लागि, पास्नेको लागि यसरी नै यहाँ मन्दिरसँग सम्बन्धित सामग्री जे जस्तो चाहिन्छ त्यो मन्दिर व्यवस्थापन समितिले आजको दिनसम्म गर्दै आइरहेछ।
हजुर हजुर हजुर। जस्तो अर्को कुरा नि गुरु, जस्तो यो त शक्तिपीठ भयो होइन, जस्तो यहाँ नवदुर्गाको बेलामा जस्तो आश्विनको नवदुर्गा भयो, असारको नवदुर्गा भयो होइन, चारवटा विशेष गरी यो नवदुर्गा पर्छ भन्ने ऊ छ। यसमा चाहिँ कस्तो खालको आराधना हुन्छ? यहाँ तपाईँले के गर्नुहुन्छ? बलि दिने चलन छ छैन, के छ?
यसमा यस्तो छ, वर्षमा यो मातासँग बढी यो हामी हिन्दूसँग आबद्ध भएका भक्तजनहरूको चाहिँ घुइँचो कुन बेला लाग्छ भने यो विशेष गरिकन यो चैते दसैँ भन्छौँ हामी।
हजुर हजुर
चैते दसैँमा नवरात्रिको रूपमा हामीले मान्छौँ।
हजुर
नवरात्रि 9 दिनसम्म यहाँ विभिन्न पाठ पूजा आजा गरिकन र त्यो दिन विशाल पूजा पनि हुन्छ, जुन त्यो पूजालाई हामी महापूजा भन्छौँ।
हजुर हजुर
त्यो सम्पूर्णको व्यवस्थापन चाहिँ गुह्येश्वरी मन्दिर व्यवस्थापन समितिले गर्छ भने त्यसमा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ गुठी संस्थान केन्द्रीय कार्यालयबाट हामीलाई उपलब्ध गराउने गर्छ।
हजुर
अनि अर्को आश्विन महिनामा पर्ने हाम्रो बडा दसैँ, बडा दसैँको पनि नवरात्रि 9 दिनसम्म सम्पूर्ण यहाँ भक्तजनहरूलाई यहाँ व्यवस्थित रूपमा यो मन्दिर वरपर भएका या पार्टी पौवामा राखिकन मन्दिरको विशेष पूजादेखि लिएर त्यो बेला पनि हाम्रो विशेष महापूजा हुने गर्छ।
हजुर हजुर। भनेपछि नवरात्रभरि यहाँ आएर शक्तिको आराधना गरिन्छ, दुर्गा सप्तशतीको अथवा चामुण्डाको मन्त्रहरू जपिन्छ, दुर्गा सप्तशती पाठ गरिन्छ होइन, शिव र शक्तिको आराधना गरिन्छ होइन। जस्तो मैले एकचोटि यहाँ म दर्शन गर्न आउँदाखेरि नेपाली सेनाले चाहिँ यहाँ सलामी अर्पण गरिरहेको देखेको थिएँ होइन। त्यस्तो जस्तो सेनाहरूले पनि आएर पूजा गर्ने, निशान भगवतीको चाहिँ आराधना गर्ने त्यस्तो खालको हुन्छ, के छ यसको कनेक्टिभिटी के छ?
यो सेनाको सन्दर्भमा उहाँहरूको चाहिँ यो एकिन यही समयमा हुन्छ भन्ने छैन, उहाँहरूको विशेष आफ्नो कुल देवताको रूपमा पनि पूजनीय यो गुह्येश्वरी मातालाई लिने गर्छ।
हजुर
विशेष गरिकन चाहिँ उहाँहरू चाहिँ यो वैशाखको यो जुन बुद्ध जयन्तीको पूर्णिमा, त्यो चण्डी पूर्णिमाको दिन चाहिँ विशेष गरी यहाँ आइकन चाहिँ उहाँहरूको सलामी दिनेदेखि लिएर यहाँ उहाँहरूको बलि दिनेदेखि लिएर यी इत्यादिहरू पूजाहरू चाहिँ यो वार्षिक रूपमा हुने गर्छ।
हजुर, चण्डी पूर्णिमा। हजुर हजुर। जस्तो नेपाली सेनाले भित्र नै कलशमा नै लगेर आफ्नो सेनाको त्यो निशान चढाउने होइन, नेपालको झन्डा चढाउने त्योसम्म अवस्था देखिएको थियो होइन। त्यसै गरी जस्तो यहाँले देख्न सक्नुहुन्छ, जस्तो मन्दिरको मुख्य गेट अगाडि नै राजाहरूको मूर्तिहरू जुन राखिएको छ नि, यसले गर्दाखेरि राजा भनेको चाहिँ शक्तिको उपासक हुन्छ र देवी भगवतीको आशीर्वादले मात्रै नेपालमा राजाहरूले चाहिँ शासन गर्न सकेका थिए भनेर नेपाली जनताले बुझ्दाखेरि त्यो सही बुझेको हुन्छ। तपाईँ के भन्नुहुन्छ?
यो मन्दिरसँग प्रत्यक्ष रूपमा हिजोको दिनदेखि राजा महाराजाहरूको संलग्नता छ।
हजुर
किनभने यो जति पनि यो मन्दिरमा अहिलेको अवस्थासम्म आउँदाखेरि पनि राजाको प्रतीकको रूपमा त्यहाँ खड्गलाई नियमित पूजामा राखिकन राजाको उपस्थितिमा चाहिँ पूजा भएको हो भन्ने कुरा आजको दिनसम्म हजुर भइरहेछ भन्ने कुरा अहिले साङ्केतिक रूपमा अहिलेसम्म पनि यो छ।
हजुर ए प्रतिदिन राजाको पूजा भइरहेछ भन्ने साङ्केतिक रूपमा। हजुर
यो यसलाई हामीले नगर्न मिल्दैन, किनभने अब देशमा विभिन्न कालखण्डमा समय सापेक्ष परिवर्तन हुँदै गयो, तर यो मन्दिरमा हिजोको जुन परम्परा र हिजोदेखि चलिआएको रीतिरिवाजमा चाहिँ आजसम्म कुनै पनि त्यस्तो परिवर्तन भएको छैन।
हजुर। जस्तो 2058 जेठ 19 गतेको जुन दुखद घटना भयो होइन, त्यसपछि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जब राजा भइबक्स्यो त्यसपछि उहाँले आएर चाहिँ यहाँ चाहिँ चाँदीको कलशहरू अथवा थुप्रै पूजा गर्ने सामग्रीहरू चाहिँ मतलब अर्पण गर्नुभएको थियो माता भगवतीलाई भन्ने गरिन्छ होइन। त्यसैले नवरात्रको बेलामा हाम्रा जति पनि राज संस्थाले 9वटै देवीको जुन आराधना पूजा गर्छ त्यो मध्ये यहाँ पनि सप्तचण्डी अब लगाउनुपर्छ नेपालमा राज संस्था र हिन्दू राज्य स्थापनाको लागि भन्ने पनि आवाजहरू छ नि, यसको बारेमा तपाईँले केही बताउन सक्नुहुन्छ हामीलाई?
यो भगवान्सँग अब सबैसँग सहकार्य भएको चिज भयो, यसमा यही चाहिँ हुन्छ भन्ने कुरा भएन, किनभने त्यो एक पाटो हजुरले भनिरह यो राजनीतिकसँग सम्बन्ध भयो। हामी यहाँ जति पनि कार्यरत छौँ त्यो धार्मिकसँग सम्बन्ध भएको कारणले चाहिँ धार्मिक आस्था भएका जति पनि भक्तजनहरू छ त्यो उहाँलाई सम्बोधन हुने हिसाबले चाहिँ यहाँबाट गर्ने हो।
हजुर
अब राजनीतिसँग चाहिँ यो मन्दिरलाई चाहिँ जहाँसम्म हामीले हिजोको दिनदेखि के भनिरहेको छ नि, राजनीति यो धार्मिकसँग चाहिँ नजोडिएकन लाँदाखेरि चाहिँ अझ उपयुक्त हुन्छ कि भनेर हामीले हिजोको दिनदेखि आजसम्म पनि हामीले भन्दै आइरहेछौँ।
हजुर हजुर। तर मैले यहाँ भन्न खोजेको चाहिँ रामकृष्ण गुरु, जस्तो नेपालका शासकहरू ती राजा हुन् अथवा ती राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्, उहाँहरूले जबसम्म गुह्यकाली माताको अथवा नेपालमा दैवी शक्तिको आराधना गर्दैन, शिव र शक्तिको आराधना गर्दैनन्, तबसम्म यो देशले निकास पाउँदैन, यस्तै नै विदेशी हस्तक्षेप भइरहन्छ, नेपाली जनतालाई दुःख पाइरहन्छ भन्ने खालको कुरा छ नि। त्यसैले यहाँले भन्न सक्नुहुन्छ नेपाली शासकहरूले चाहिँ आएर भगवतीको आराधना गर्नुपर्छ, मतलब उपासना गर्नुपर्छ भनेर भन्न सकिन्छ हामीले?
होइन, यो भगवान्को भनेको राजा महाराजा मात्र होइन कि राजा महाराजादेखि लिएर नेपालमा हिन्दूमा आस्था राख्ने सम्पूर्ण भक्तहरूले चाहिँ एकदमै आनन्दसँग चाहिँ यो भगवान्को चाहिँ अब आराधना गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदम विश्वस्त छु।
हजुर। अब गुरु जस्तो म लगभग अन्त्यतिर आउँदैछु, अलिकति निष्कर्षपूर्ण प्रश्न, जस्तो भित्र जुन कलश छ नि, यहाँ त कुनै मन्दिरको माथि छाना पनि छैन, यहाँ कुनै मूर्ति पनि छैन, त्यो कलशको बारेमा र भित्र त्यो कुण्डको बारेमा चाहिँ हामीलाई जानकारी दिनुहोस् न।
यो मन्दिरको बारेमा मैले अलिकति हजुरलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ जहाँ शक्तिको प्रतीकको रूपमा मन्दिरहरू हामी देख्ने गर्छौँ, यहाँ मात्र होइन, हामी भद्रकाली, दक्षिणकाली, कालिका स्थानदेखि लिएर सबै यो शक्तिपीठ भएको मन्दिरमा चाहिँ प्राय छानो हुँदैन, किनभने त्यो शक्तिको एउटा महिमा छ कि शक्तिपीठ भएको मन्दिरमा चाहिँ प्राय ओपन नै हुने गर्छ।
हजुर हजुर
र अर्को भनेको जहाँ यहाँ कलशको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ जुन माताको गर्भगृह भनेको नै मुख्य त्यो कलश हो।
हजुर
त्यो कलशको महिमा के छ भने जुन जति पनि अब भगवान् यो गुह्येश्वरी मातालाई आस्था राखी जुन यो दर्शन गर्न आउँछ, त्यो मन्दिरमा भएको वरपरको यो अष्टदल र जुन बिचमा भएको जुन कलशमा चाहिँ के छ भने जुन आफूले मनोकामना राखेका कुराहरू, जुन परिवारमा भएको अशान्त, त्यो मन्दिर दर्शन गर्नाले चाहिँ त्यो आफूलाई चाहिँ त्यो शुभदायक हुन्छ भन्ने कुरा हाम्रो जनविश्वास पनि छ।
हजुर हजुर
त्यो धार्मिक विभिन्न पुस्तकहरूमा त्यो उल्लेख गरेको पनि पाइन्छ।
हजुर।
यो कुराहरू हामीले धेरै त्यो धार्मिक उसबाट चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
जस्तो त्यो कुण्डमा चाहिँ तपाईँहरूले जल अर्पण गर्नुहुन्छ होइन, दुध, दही, घिउ, मह, त्यसपछि जहाँसम्म लाग्छ मलाई रक्सी पनि अर्पण गरिन्छ होइन, तर त्यो यति चढाएको त्यो चाहिँ कहाँ जान्छ? यहाँ त ठुलो कुनै यसको निकास त कुनै छैन, बागमतीमा मिसिएको पनि छैन, त्यो जल चाहिँ कहाँ जान्छ?
यो माताको महिमा भन्नुपर्छ मैले। त्यहाँ कुण्डमा अब दैनिक रूपमा पञ्चामृत पूजा भन्छौँ हजुरले, मह, दही, दुध, घिउ, चिनीदेखि लिएर अनि अरू सामान भन्दाखेरि सक्खर, अनि यहाँ रक्सी, अन्डा पनि चढाउनु गर्छ।
हजुर। अन्डा, माछा।
तर त्यो त्यहाँ अहिलेसम्म न त्यसको मात्रा बढेर आउँछ न त्यसको मात्रा घट्दै जान्छ।
हजुर, घटेको छ। हजुर, हजुर
त्यो माताको एउटा महिमाको रूपमा लिनुपर्छ, जुनै बेला जतिखेर पनि उही लेभलमा भइरहेको छ। अनि अर्को त्यो माताको महिमा के छ भने त्यो हरेक टाइम हरेक क्षणमा त्यो त्यहाँबाट बबल्सहरू, त्यो कुण्डबाट चाहिँ बबल्स निस्किरहेको हुन्छ, उम्लिरह जस्तो हामी देखिन्छौँ।
हजुर हजुर। ए उम्लिरहेको जस्तो हुन्छ। हजुर
त्यो एउटा माताको महिनामा हो। यही कुरालाई लिएर भक्तजनहरूले चाहिँ यो भगवान्लाई विशेष गरिकन विश्वास गर्नु कारण पनि त्यो जस्तो मलाई लाग्छ।
हजुर। जस्तो सयौँ वर्ष हजारौँ वर्षदेखि यहाँ त्यो जल अर्पण गरिराखिएछ होइन, त्यो जलको निकास चाहिँ हामीले पाएको छैनौँ। कहाँ छ यो जल? गइरहेछ अन्त कि त्यहीँ बस्छ कि सुक्छ कि?
होइन, त्यस्तो छैन।
यो एक खालको त्यहाँ त्यो हामीले त्यो कलश निकाल्दाखेरि पनि हेर्न सकिन्छ, जति हामीले आफ्नो आँखाले भ्याउने त्यहाँ एउटा ठुलो आकारको एउटा कुण्ड या इनार जस्तो छ।
हजुर। हजुर। हजुर।
मुखको प्वाल चाहिँ सानो छ, भित्र एकदम विशाल कुण्ड छ।
हजुर। हजुर।
त्यो कुण्डमा हामीले चढाएको जति पनि सामान त्यही नै लोप हुने जुन अवस्था पनि छ।
जान्छ भनेको माताले ग्रहण गरिरहनु भएको छ, खाइरहनु भएको छ भन्ने किसिमले बुझ्न सकिन्छ।
हजुर हजुर हजुर, हामीले चाहिँ त्यसरी चाहिँ विश्वास।
त्यहाँभित्र भैरव पनि हुनुहुन्छ होइन, भैरव हुनुहुन्छ, शेषनाग हुनुहुन्छ होइन, अष्टमातृकाहरू हुनुहुन्छ, 33 कोटी 33 कोटी एकैचोटि भन्ने जुन हाम्रो नेपाली धर्ममा हामीले हिन्दू धर्म भन्छौँ नि, भनेको 33 कोटी देवी देवताको वास छ यहाँ।
हजुर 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 हजुर,
अत्यन्त पवित्र स्थान छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई चाहिँ माता गुहेश्वरीको महिमाको बारेमा बताइदिनु भयो, हामी बहुतै कृतज्ञ छौँ। धेरै धेरै धन्यवाद गुरु।
हस् धन्यवाद। हजुरले पनि मलाई यहाँको बारेमा दुई शब्द राख्ने मौका दिनुभयो, हजुरको टिमलाई मेरो धेरै धेरै धन्यवाद।
यसरी दर्शकवृन्द, आज हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ माता गुहेश्वरी एक शक्तिपीठ र उहाँको नजिकमा रहनुभएका सिद्धेश्वर अथवा गुहेश्वर ज्योतिर्लिङ्ग प्लस तल बागमती किनारामा रहनुभएका जलेश्वर महादेव। अब यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ क्रिएटिभ खबर मार्फत यहाँहरू नेपालभरि र विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरू र हिन्दूहरू भगवान् पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि यहाँहरू गुहेश्वरी माताको दर्शन गर्नुहोस् र जलेश्वर भगवान्लाई बेलपत्र जल अर्पण गर्नुहोस्, त्यसै गरी सिद्धेश्वर अथवा गुहेश्वरलाई पनि अर्पण गर्नुहोस्। र यसरी नै हामीले हाम्रो शिव र शक्तिको आराधना गरेर हाम्रो देशको धर्म संस्कृति र राष्ट्र रक्षा गर्नको लागि आउनुहोस्, सँग मिलेर हातेमालो गरौँ। यही अनुरोधका साथ क्रिएटिभ खबरको प्रस्तोता म राजु बस्याल र हाम्रो आदरणीय साथी दिपेन्द्रजीलाई पनि बिदा दिनुहोस्। जय शम्भु, जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ।